ओम शान्ति। आज 2081 पौष महिनाको 13 गते शनिबार, तदनुसार 28 डिसेम्बर 2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई सबै खजानाहरूबाट मालामाल बनाउन। बाबा आउनुभएको छ तिमीलाई सबै खजानाहरूबाट मालामाल बनाउन। तिमी केवल ईश्वरीय मतमा चल। तिमी केवल ईश्वरीय मतमा चल। राम्रोसँग पुरुषार्थ गरेर वर्षा ल्याऊ। राम्रोसँग पुरुषार्थ गरेर वर्षा ल्याऊ। मायासँग हार नखाऊ। श्री बाबा आउनुभएको छ हामी सबै आत्माहरूलाई हैन आफ्नो सम्पत्ति दिएर, खजानाहरू दिएर मालामाल बनाउन। केवल श्री बाबाको श्रीमतमा चल, ईश्वरको मतमा चल, राम्रोसँग पुरुषार्थ गर, मायासँग हार नखाऊ। श्री बाबुले हामीलाई कर्म गर्नेको विधि हैन दिनुभएको छ, त्यसै अनुसार गर, अर्थात् श्रीमतमा चल। प्रश्नमा छ, ईश्वरीय मत, दैवी मत र मनुष्य मतमा, ईश्वरीय मत, दैवी मत र मनुष्य मतमा कुन चाहिँ मुख्य अन्तर छ? कुन चाहिँ मुख्य अन्तर छ? उत्तरमा छ, ईश्वरीय मतबाट तिमी बच्चाहरू फर्केर आफ्नो घर जान्छौ। ईश्वरीय मतबाट तिमी बच्चाहरू फर्केर आफ्नो घर जान्छौ। फेरि नयाँ दुनियाँमा गएर उच्च पद पाउँछौ। फेरि नयाँ दुनियाँमा गएर उच्च पद पाउँछौ। दैवी मतबाट तिमी सदा सुखी रहन्छौ। दैवी मतबाट तिमी सदा सुखी रहन्छौ, किनकि त्यो पनि बाबाद्वारा यस समयमा मिलेको मत हो। किनकि त्यो पनि बाबाद्वारा यस समयमा मिलेको मत हो। तर पनि झर्न त तल नै झर्छौ। तर पनि झर्न त तल नै झर्छौ। मनुष्य मतले दुखी बनाउँछ। मनुष्य मतले दुखी बनाउँछ। ईश्वरीय मतमा चल्नको लागि, ईश्वरीय मतमा चल्नको लागि सबैभन्दा पहिला पढाउनेवाला बाबामा, सबैभन्दा पहिला पढाउनेवाला बाबामा पुरा निश्चय हुनुपर्छ।
शिव बाबा भन्नुहुन्छ, ईश्वरको मतले तिमी आत्माहरू फर्केर आफ्नो घर जान्छौ र नयाँ दुनियाँमा गएर उच्च पद पाउँछौ र दैवी मतबाट पनि सुख मिल्छ, किनकि दैवी मत या दिव्य गुणहरू पनि बाबाले नै दिनुभएको हो। र सतयुगमा हामीलाई सुख हुन्छ, फेरि पनि हामी बिस्तारै बिस्तारै तल झर्दै झर्दै आउँछौँ र मानिसका विचारले मतले हामीलाई दुखी बनाउँछ। त आज ईश्वरको मतमा चल्नुभन्दा पहिला हामीलाई पुरा निश्चय हुनुपर्छ। बाबाप्रति पुराको पुरा विश्वास छ, निश्चय छ भने श्रीमतमा चल्न सजिलो लाग्छ। यदि बाबाको प्रति पुरा पुरा विश्वास छैन भने हैन श्रीमतमा चल्न अप्ठ्यारो लाग्छ अनि ऊ मानिसकै विचार अनुसार चल्छ, जसकारण दुखी बन्दछ। ओम शान्ति। बाबाले अर्थ त सम्झाउनु भएको छ, म आत्मा शान्त स्वरूप हुँ। जब ओम शान्ति भनिन्छ भने आत्मालाई आफ्नो घरको याद आउँछ। म आत्मा शान्त स्वरूप हुँ। फेरि जब कर्म इन्द्रियहरू मिल्दछन् तब आत्मा टकी बन्दछ। पहिला अङ्गहरू साना हुन्छन्, पछि फेरि ठूला हुन्छन्। तर परमपिता परमात्मा त हुनुहुन्छ निराकार, उहाँलाई पनि रथ चाहिन्छ बोल्नको लागि। हैन, हामी आत्मा शरीरमा प्रवेश गरेर हैन, पहिला त शरीर सानो हुन्छ, बिस्तारै वृद्धि हुँदै जान्छ। आत्मा शरीरमा प्रवेश भएपछि आवाजमा आउँदछ, बोल्न सुरु गर्दछ। त शिव बाबालाई पनि बोल्नको लागि प्रकृतिको आधार अवश्य चाहिन्छ। जसरी तिमी आत्माहरू परमधाम निवासी हौ, यहाँ आएर टकी बन्छौ, बाबा पनि भन्नुहुन्छ म तिमीहरूलाई ज्ञान दिनको लागि टकी बनेको हुँ। बाबाले आफ्नो र रचनाको आदि मध्य अन्त्यको परिचय दिनुहुन्छ। श्री बाबाले आफ्नो पनि परिचय दिनुहुन्छ र यो सृष्टिको आदि मध्य अन्त्यको समझ पनि हामीलाई सम्झाउनुहुन्छ। यो हो रुहानी पढाइ। हामीलाई भगवानले आत्माको पढाइ पढाउनुहुन्छ। आत्माको पढाइ र शरीरको पढाइमा धेरै फरक छ। शरीरको पढाइबाट हैन शरीरका आवश्यकताहरू पुरा गर्नमा मद्दत हुन्छ भने आत्माको पढाइले आत्माकै आवश्यकता पुरा गर्नमा यसको भूमिका हुन्छ। आत्माका गुणहरूलाई रिचार्ज गर्नमा आत्माकै पढाइ आवश्यक पर्छ। उनीहरूको हो जिस्मानी पढाइ, उनीहरूले आफूलाई शरीर सम्झिन्छन्। हामी आत्माले यी कानद्वारा सुन्छौँ, यस्तो कसैले पनि भन्दैन। अहिले तिमी बच्चाहरूलाई थाहा छ, बाबा हुनुहुन्छ पतित पावन, म कसरी आउँछु यो उहाँले नै आएर सम्झाउनुहुन्छ। तिमीहरू जस्तो म गर्भमा आउँदिन। हैन, हामी आत्माहरू गर्भमा प्रवेश गर्छौँ। जब गर्भमा शरीर तयार भइरहेको हुन्छ त्यति बेला आत्मा प्रवेश गर्छ, तर शिव बाबा गर्भमा आउनुहुन्न। म यिनमा प्रवेश गर्छु, फेरि कुनै प्रश्न नै उठ्दैन। यो रथ हो, ब्रह्मा बाबाको शरीर शिव बाबाको रथ हो। यिनलाई माता पनि भनिन्छ। सबैभन्दा ठुलो नदी ब्रह्मपुत्र हो। यो सबैभन्दा ठुलो नदी हो, पानीको त कुरा होइन। हैन, ब्रह्मा बाबालाई ब्रह्मपुत्र नदी भनी भनिन्छ, किनकि ज्ञान सागर शिव बाबा ब्रह्माको शरीरको द्वारा हामीलाई ज्ञान सम्झाउनुहुन्छ। त्यसैले ब्रह्मा बाबाको भूमिका आमाको पनि हुन्छ। उहाँको शरीर पुरुषको छ तर कर्तव्य आमाको छ, हैन। उहाँको र शिव बाबाको आपसी सम्बन्ध अनौठोको छ। आत्माको हिसाबमा पिता पुत्र छ भने कर्तव्यको हिसाबमा माता पिता छ। ब्रह्मा बाबाले माताको कार्य गर्नुहुन्छ, शिव बाबाले पिताको कार्य गर्नुहुन्छ, हैन। यो हो महादानी, अर्थात् सबैभन्दा ठुलो ज्ञान नदी। बाबा आत्माहरूलाई सम्झाउनुहुन्छ, म तिम्रो पिता हुँ। जसरी तिमीहरूले कुरा गर्छौ मैले पनि त्यसै गरी कुरा गर्छु।
मेरो पार्ट त सबैभन्दा पछि छ। शिव बाबा कलियुगको अन्त समयमा धरतीमा आउनुहुन्छ। त्यसैले बाबाले भन्नुभयो, तिमी सतयुगको सुरुबाट खेल्छौ, म कलियुगको अन्तमा आएर केही समय ब्रह्माको शरीरमा प्रवेश गरेर आफ्नो पाठ खेल्छु। जब तिमी बिल्कुल पतित बन्छौ तब तिमीलाई पावन बनाउनको लागि आउँछु। यी लक्ष्मी नारायणलाई यस्तो बनाउनेवाला को हुनुहुन्छ? केवल ईश्वर बाहेक अरू कसैको लागि भन्न सकिन्न। हैन, देवी देवताहरूलाई यति उच्च बनाउने, निर्विकार बनाउने, सम्पन्न बनाउने एक निराकार शिव बाबा मात्र हुनुहुन्छ। साथसाथै हामी संसारका सबै मानव आत्माहरूलाई शक्ति दिने, शान्ति दिने, हामी आत्माहरूलाई मुक्ति दिने, आत्माभित्रका सम्पूर्ण गुणहरूलाई विकास गर्न सिकाउने एक शिव बाबा हुनुहुन्छ। हैन, कि बेहदका बाबाले नै स्वर्गको मालिक बनाउनुहुन्छ होला नि। बाबा नै ज्ञानका सागर हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, म यस मनुष्य सृष्टिको चैतन्य बीज हुँ। मैले आदि मध्य अन्तलाई जान्दछु। म सत्य हुँ, चैतन्य बीज रूप हुँ। यस सृष्टि रूपी वृक्षको ज्ञान ममा छ। यसलाई सृष्टि चक्र अथवा ड्रामा भनिन्छ। यो घुमि नै रहन्छ। त्यो हदको ड्रामा 2 घण्टा चल्छ। यसको रिल 5000 वर्षको छ। हैन, मानिसले बनाएका फिल्महरू, नाटकहरू केही घण्टाको हुन्छ। अब सिरियलहरू छ भने केही महिनाको या केही वर्षको पनि हुन सक्छ। तर शिव बाबा भन्नुहुन्छ यो संसार नाटक 5000 वर्षसम्म निरन्तर चलिरहन्छ। फेरि 5000 वर्ष पुरा भएपछि जस्ताको तस्तै रिपिट भएर चलिरहन्छ। यो कहिल्यै पनि अन्त्य हुँदैन। त्यसैले अनादि नाटक, अविनाशी नाटक भनिन्छ। हामी आत्माहरू पनि अविनाशी छौँ भने यो संसार चक्र पनि, समय चक्र पनि अविनाशी छ। जति जति समय पास हुँदै जान्छ त्यति 5000 वर्षबाट कम हुँदै जान्छ। तिमीलाई थाहा छ, पहिला हामी देवी देवता थियौँ, फेरि बिस्तारै बिस्तारै हामी क्षेत्रीय कुलमा आयौँ। यो सारा रहस्य बुद्धिमा छ नि, त यो स्मरण गरिरहनुपर्छ। हामी सुरु सुरुमा पाठ खेल्न आउँदा हामी नै देवी देवता थियौँ। 1250 वर्ष राज्य गऱ्यौँ। समय त पास हुँदै जान्छ नि, लाखौँ वर्षको त कुरै होइन। हैन, शास्त्रमा त लाखौँ वर्ष भनेर लेखिदियो, तर बाबा भन्नुहुन्छ लाखौँ वर्षको चक्र होइन कि एक चक्रको अवधि 5000 वर्ष हो, तर यो 5000 वर्षको नाटक अनगिनत पटक घुमिरहन्छ। त्यसैले लाखौँ भन्नु, करोडौँ भन्नु, अरबौँ भन्नु, जति भने पनि केही फरक परेन, किनकि 5000 वर्ष घुमिरहन्छ, कहिले पनि अन्त हुँदैन। जसरी 24 घन्टाको एक दिन घुमिरहन्छ, 365 दिनको एक वर्ष घुमिरहन्छ, यो सकिँदैन कहिले पनि, हैन। 100 वर्षको एक शताब्दी घुमिरहन्छ, एक शताब्दी पुरा भयो अर्को सुरु भयो, फेरि पुरा भयो अर्को सुरु भयो। यो छोटो छोटो समय अवधिलाई हामीले सजिलै बुझ्दछौँ, तर शिव बाबा भन्नुहुन्छ 5000 वर्षको समय अवधि यो पनि निरन्तर घुमिरहन्छ। तर एक कल्पको अवधि हो 5000 वर्ष। लाखौँ वर्षको त कुनै चिन्तन गर्न पनि सकिँदैन। हामीलाई 5000 वर्षको विषयमा बुझ्न त कति मेहनत लाग्छ, हैन। हामीलाई अघिल्लो जन्म र यो शरीर छुटेपछिको अर्को जन्म, यति 3 जन्मको मात्रै कुरा बुझ्न त कति गाह्रो हुन्छ। शास्त्रमा त लाखौँ वर्ष लेखिदियो, बाबा भन्नुहुन्छ यति लाखौँ वर्षको त इतिहास कसरी हुन्छ त, हैन। इतिहास छ 5000 वर्षको। तिमी बच्चाहरूले जान्दछौ हामी यस्ता देवी देवता थियौँ, फेरि पाठ खेल्दै वर्ष वर्ष पास गर्दै गर्दै अहिले कतिका वर्ष पास गरिसक्यौँ। बिस्तारै बिस्तारै सुख कम हुँदै जान्छ। हरेक चिज सतो प्रधान, सतो रजो तमो हुन्छ, पुरानो अवश्य हुन्छ, हैन। कुनै पनि चिज नयाँ बन्दछ बन्ने समयमा, अनि बिस्तारै बिस्तारै त्यो पुरानो हुँदै जान्छ। हर कुरा हाम्रो मानव जीवन पनि पहिला बच्चा हुन्छ, नयाँ हुन्छ, बिस्तारै बिस्तारै वृद्ध बन्दछ, हैन। हरेक चिज भन्नुहुन्छ बाबा, हैन। युग पनि नयाँ हुन्छ अनि बिस्तारै बिस्तारै पुरानो हुन्छ अनि त्यसलाई सम्पूर्ण परिवर्तन हुनै पर्छ। यो फेरि हो बेहदको कुरा। यी सबै कुरा राम्रोसँग बुद्धिमा धारण गरेर फेरि अरूलाई सम्झाउनु छ। पहिला आफ्नो बुद्धिमा धारण गर अनि अरूलाई सम्झाऊ। सबै त एकनास हुँदैनन्, अवश्य भिन्न भिन्न तरिकाबाट सम्झाउँछौ होला। चक्रको विषयमा बुझाउन सबैभन्दा सजिलो छ। ड्रामा र कल्पवृक्ष दुवै मुख्य चित्र हुन्। कल्पवृक्ष नाम छ नि। कल्पको आयु कति वर्षको छ यो कसैले पनि जानेका छैनन्। मनुष्यहरूमा अनेक मत छन्, कसैले भन्दछन्, कसैले के भन्दछन्। अहिले तिमीले अनेक मनुष्य मतलाई पनि बुझेका छौ र एक ईश्वरीय मतलाई पनि बुझेका छौ। कति फरक छ। शिव बाबा भन्नुहुन्छ मानिसहरूले कसैले के भन्दछन्, कसैले के भन्दछन्, फरक फरक विश्वासहरू, फरक फरक मान्यताहरू छन् र धर्म पनि कति धेरै फरक फरक छन्, हैन। एउटा धर्मले मानेको विश्वासलाई अर्को धर्मको मानिसहरूले मान्दैनन्। यी मनुष्यका विचारहरू कति प्रकारका छन् भनेर पनि बुझेका छौ र ईश्वरले के सिकाउनुहुन्छ हामीलाई यो पनि अहिले तिमीले बुझेका छौ, हैन। शिव बाबा भन्नुभयो ईश्वरीय मतबाट तिमीलाई फेरि नयाँ दुनियाँमा जानु छ। अरू कसैको पनि मतबाट, दैवी मत वा मनुष्य मतबाट फर्केर जान सक्दैनौ। दैवी मतबाट तिमी उत्रिँदै आउँछौ किनकि कला कम हुँदै जान्छ। आसुरी मतबाट पनि उत्रिन्छौ, तर दैवी मतबाट सुख हुन्छ, आसुरी मतमा दुःख छ। देवी देवताहरूको विचारमा, हैन, दैवी मतमा फेरि पनि सुख हुन्छ, किनकि देवी देवताहरू आत्मा अभिमानी हुन्छन्, निर्विकार हुन्छन्। आत्माको शक्ति घट्दै घट्दै गए तापनि सुख हुन्छ, हैन। तर मनुष्य मतबाट के छ त? दुःख छ, किनकि मनुष्यहरूको विचारमा पाँच विकार छ। मनुष्य मतमा देह अभिमान छ, हैन। मनुष्य मतबाट हामी आत्माहरू धेरै दुखी हुन्छौँ र ईश्वरको मतले नै हामीलाई मुक्ति दिन्छ, सत्वप्रधान बनाउँदछ। त्यसैले बाबा आज तीनवटा मतको भिन्नता हामीलाई सम्झाउनु भयो। दैवी मत पनि यसै समयमा बाबाले दिनुभएको हो, त्यसैले तिमी सुखी हुन्छौ। बेहदका बाबा कति टाढाबाट आउनुहुन्छ। मनुष्य कमाउनको लागि बाहिर जान्छन्। मानिसहरू धन पैसा कमाउनको लागि, हैन, आफ्नो देश छोडेर विदेश जान्छन्। कहाँ धेरै आम्दानी गर्न सकिन्छ भन्दै खोजी गर्दै जान्छन् नि। जब धेरै धन जम्मा हुन्छ अनि फेरि आउँदछन्। बाबा पनि भन्नुहुन्छ, म तिमी बच्चाहरूको लागि धेरै खजाना लिएर आउँछु, किनकि जान्दछु तिमीलाई धेरै माल दिएको थिएँ, त्यो सबै तिमीले गुमायौ। तिमीसँग नै कुरा गर्छु जसले प्र्याक्टिकलमा गुमाएका छौ। 5000 वर्षको कुरा तिमीलाई याद छ नि? हामीलाई शिव बाबाले 5000 वर्ष पहिलाको सबै कुराहरू याद दिलाउनुहुन्छ। बच्चे तिमी नै सर्वगुण सम्पन्न सोह्रकला सम्पूर्ण देव आत्मा थियौ। बिस्तारै बिस्तारै शक्ति घट्दै घट्दै गएर मनुष्य बन्यौ। मनुष्यमा पनि तमो प्रधान अवस्थामा आइपुग्यौ। आत्मामा जति पनि शक्तिहरू थियो, ऊर्जा थियो, सबै खतम भयो, केही मात्र बाँकी छ, हैन। अब त्यसलाई फेरि वृद्धि गर्नको लागि मेरो श्रीमतमा चल भन्नुहुन्छ बाबा। भन्दछन्, हो बाबा, 5000 वर्ष पहिला हजुरसँग मिलेका थियौँ, हजुरले वर्षा दिनुभएको थियो। अब तिमीलाई स्मृति आएको छ। वास्तवमा बेहदका बाबाद्वारा बेहदको वर्षा लिएका थियौँ। जब जब हामी आत्मा अभिमानी अवस्थामा रहनेको गहिरो अभ्यास गर्छौँ, निरन्तर अभ्यास गर्छौँ, तब बाबाले सम्झाएको सतयुगी अवस्थालाई जस्ताको तस्तै अनुभव गर्न सक्छौँ। म कस्तो देवताको रूपमा थिएँ, कस्तो शरीर थियो, हैन, त्यो सबै हामीलाई भित्रबाट समझमा आउँछ। त्यसैले बाबुले हामीलाई जो आत्माको ज्ञान सुनाउनुहुन्छ, समझ दिनुहुन्छ, यो शब्द सुनेर मात्र बुझिँदैन। यो अनौठोको विद्यालय हो। टिचर पनि निराकार, पढ्नेवाला आत्मा पनि निराकार, ज्ञान पनि निराकार, हैन। हामीले शब्द सुन्छौँ तर बुझ्दैनौँ। तब बुझ्दछौँ जब आत्माको अनुभव सँगै सुन्दछौँ। त्यो कतिले मुरली सुनेर पनि नबुझ्ने, कतिले सुन्ने बित्तिकै बिर्सिने, हैन, कतिले शब्द सम्झे तापनि भाव अर्थलाई अनुभव गर्न नसक्ने कारण यो हैन। भगवानको ज्ञान यति अदृश्य छ कि जसलाई हामीले एकदम शुद्ध भाव, आत्मिक भावबाट मात्र महसुस गर्न सकिन्छ। कतिलाई सुन्दा सुन्दै निन्द्रा लाग्छ, लाग्दैन त? कोही सुन्न बसे तापनि बुद्धि भाग्छ, भाग्दैन? कहिले बल्ल बल्ल सुने तापनि केही समयपछि बिर्सिन्छ, बिर्सिँदैन? किन भन्दा सुन्ने समयमा विधि मिलाएन। यो ज्ञान हो नै यस्तो। बाबुले हामीलाई 5000 वर्ष पहिलाको देवी देवता अवस्थाको, त्यो सतोप्रधान अवस्थाको याद दिलाउँदै हुनुहुन्छ। बच्चे, तिमी सतोप्रधान देवता थियौ, सम्झिएका छौ भन्नुहुन्छ। बाबा हजुरबाट नयाँ दुनियाँको राजाईको वर्षा लिएका थियौँ, ठिक छ, फेरि पुरुषार्थ गर। हैन, बाबुले भन्नुहुन्छ जब तिमीलाई याद आयो, तिम्रो स्मृतिमा आयो, म 5000 वर्ष पहिला देव स्वरूपमा थिएँ, अब तिमीलाई याद आयो भने अब फेरि त्यस्तै बन्नेको पुरुषार्थ गर। यस्तो नभन बाबा, मायाको भूतले हामीलाई हराइदियो। हैन, देह अभिमानी भएपछि नै तिमीले मायासँग हार्छौ। अब शरीरको अभिमान आयो, तिमी हार खान्छौ। धेरै बच्चाहरू हार खानुको कारण हो उनीहरूले आफ्नो अभिमान छोड्न सकेनन्, हैन। त्यसैले लोभ गर्यौ, घुस खायौ, लाचारीको कुरा अर्कै हो। बाबुलाई थाहा छ लोभ बिना पेट पूजा हुँदैन, हर्जा छैन, ठिक छ, खाऊ, कहीँ फसेर नमर्नु। बाबा भन्नुहुन्छ यो कलियुगी दुनियाँमा हैन शरीर चलाउनको लागि, शरीर निर्वाह गर्नको लागि कुनै न कुनै धन्दा गर्नुपर्ने हुन्छ, हैन, कर्म गर्नु नै पर्ने हुन्छ। त्यति बेला तिमीलाई लोभ लाग्यो, कसैले त घुस पनि खायो, कसैले गलत तरिकाले धन पैसा कमायो, त्यसरी कमाउँदै कमाउँदै जाँदा त्यहीँ फस्यौ भने सिद्ध्यौ। सकिएन त? सकेन। बुद्धि जति कहाँ छ? धन पैसा कमाउनमा छ। सही तरिकाले कर्म गरेर कमायो भने फेरि पनि बुद्धि ठिक नै रहन्छ, तर गलत तरिकाले कमायो भने हैन बुद्धि उल्टो हुन्छ। जसरी संसारमा मानिसहरूको बुद्धि धन सम्पत्तिको लागि के छ त? उल्टो छ। गलत गर्यो भने मात्र धेरै धन कमाउन सकिन्छ भन्ने छ, हैन। उनीहरूले आफ्नो आवश्यकतालाई पुरा गरेर पनि बचत गरेर छोरा नाति पलातीलाई कति पुस्ताको लागि राख्ने हो भन्दै कमाइरहेका हुन्छन्। तर बाबा भन्नुहुन्छ हैन, तिमी आफ्नो शरीर निर्वाहको लागि कमाऊ, तर सच तरिकाले कमाऊ, हैन, फेरि तिमीलाई नै दुःख हुन्छ। पैसा मिल्छ, खुसी भएर खान्छौ, कहीँ पुलिसले पक्रेमा जेलमा जानुपर्छ, हैन। अब धेरै प्रकारका बच्चाहरू छन्, सबै एकै खालका छैनन्। कसैले गलत तरिकाले धन पैसा कमायो, बाबाले उसको कर्मलाई हेरिरहनुभयो र सचेत गर्नुभयो, तिम्रै कर्मले तिमी आफै फस्नु पर्यो भने तिमी नै दुखी हुनेछौ, होइन त? धन पैसाको मामलामा कति झुट, कति हो कति हो झुट, बुद्धि त त्यसमा यसरी अल्झिएको हुन्छ, कुरै नगर। त्यसैले बाबा सम्झाउनुहुन्छ, यस्तो काम नगर जसको फेरि जिम्मेवार म छैन। बाबा अप्ठ्यारो भयो, असजिलो भयो, म त यस्तो परिस्थितिमा फसेँ भनेर मसँग फेरि भन्न नआउनु, त्यसको जिम्मेवार म छैन। त्यसैले श्रीमत अनुसार नै धन पैसा कमाऊ। बाबाले केही दिन पहिला पनि भन्नुभएको थियो, पैसा छ, कसरी व्यापार बिजनेस गरौँ, कहाँ लगानी गरौँ, के धन्दा गरौँ भनेर मसँग सोध्न नआउनु, म त्यसको जिम्मेवार छैन, बाबाले भन्नुभयो होइन। आज पनि बाबा फेरि त्यही सम्झाउँदै हुनुहुन्छ, किनकि यो कलियुगी संसारमा धन पैसाको पछाडि सबै मानिसहरू के छन्? पागल जस्तै छन्, छैनन् त? न त्यहाँ नाता सम्बन्ध छ, न विश्वास छ, न इमान्दारी छ, न सत्यता छ, के पनि छैन। बस धन छ त सब कुछ छ कलियुगी मनुष्यको लागि। तर बाबा हामीहरूको लागि भन्नुहुन्छ, यसरी नफस जसको म जिम्मेवार छैन। पाप गरे भने त जेलमा जान्छन्, त्यहाँ त जेल आदि हुँदैन। ड्रामा प्लान अनुसार जुन कल्प पहिला तिमीलाई वर्षा मिलेको छ त्यही वर्षा 21 जन्मको लागि फेरि लिन्छौ। सारा राजधानी बन्दछ, गरिब प्रजा धनवान प्रजा, तर त्यहाँ दुःख हुँदैन। बाबाले यो ग्यारेन्टी गर्नुहुन्छ, सबै समान त बन्न सक्दैनन्। सूर्यवंशी चन्द्रवंशी राजाईमा सबै चाहियो नि। बच्चाहरूले जानेका छौ कसरी बाबाले हामीलाई विश्वको बादशाही दिनुहुन्छ, फेरि हामी उत्रिन्छौँ। स्मृतिमा आयो नि, स्कुलमा पढाइ स्मृतिमा रहन्छ नि। यहाँ पनि बाबुले स्मृति दिलाउनुहुन्छ। यो रुहानी पढाइ सारा दुनियाँमा अरू कसैले पढाउन सक्दैन, हैन। दिव्य नेत्र खोल्ने अनि त्यसैबाट देख्ने अनि जे देख्यो त्यस्तै बन्नेको अभ्यास गर्ने, यस्तो पढाइ कसैले पनि पढाउन सक्दैन, हैन। जब हाम्रो तेस्रो नेत्र खुल्छ अनि हामीले बाबालाई अनुभव गर्छौँ, सतयुगलाई पनि अनुभव गर्छौँ, आफ्ना 84 जन्मलाई पनि याद गर्न सक्छौँ, तब फेरि त्यस्तै बन्नेको पुरुषार्थ गर्छौँ। यो पढाइ संसारमा अन्त कहीँ पनि छैन। गीतामा पनि लेखिएको छ मन मना भव। यसलाई महामन्त्र, वशीकरण मन्त्र भन्दछन्, अर्थात् मायामाथि विजय पाउने मन्त्र। माया जिते जगत जित। माया 5 विकारलाई भनिन्छ। रावणको चित्र बिल्कुल क्लियर छ, 5 विकार स्त्रीमा, 5 विकार पुरुषमा। यसबाट गधा भन्दछन्, त्यसैले माथि गधाको शिर बनाइदिन्छन्। रावणको हैन त्यो शिरमा मुकुटमा गधाको चित्र राख्दछन् नि। त बाबा भन्नुहुन्छ 5 विकार पुरुषमा छ, 5 विकार स्त्रीमा छ, अनि दुईटैको गृहस्थी जो छ त्यसबाट मानिसको बुद्धि गधाको जस्तै बन्यो। गधाले के गर्छ? भारी बोकाइदियो भने सिधा हिँड्छ, भारी बोकाइदिएन भने टेढोमेढो हिँड्छ। अहिले पनि यी मानिस आत्माहरूलाई भगवान भन्नुहुन्छ चिन्ता नगर, दुःख पीडा आफ्नो मनमा नराख, पुराना बितेका कुराहरूलाई मनमा नराख, बोझ नउठाऊ, हैन। एकदम स्वतन्त्र आत्मा अनुभव गर्दै खुसीले खेल खेल सक्छन् त? सक्दैन। बाबुको बच्चा जसले बुझेछ सकेछ? मोह नराख भारी हो यो, लोभ नराख भारी हो, देह अभिमान भारी हो, यसैले तिमीलाई दुःख दिएको। यी 5 विकारहरू नै दुःखका कारण हुन्, यसलाई छोडिदेऊ भन्दाखेरि मानेका छौँ त? अनि गधा भएन त? है कि होइन? भारी बोक्दै हिँड्ने अनि हिँड्ने अनि गाह्रो भयो, दुःख भयो, अप्ठ्यारो भयो, बन्धन भयो, ल न बाबा फुकाइदिनु भनिरहने। हामीले नबुझेको होइन त। त्यसैले बाबा भन्नुहुन्छ 5 विकार स्त्रीमा, 5 विकार पुरुषमा, त्यसैले दुःख दिएको छ। अहिले तिमीले जानेका छौ ज्ञान नहुँदा हामी पनि त्यस्तै थियौँ। बाबा बसेर कति रमणीक तरिकाबाट पढाउनुहुन्छ। उहाँ हुनुहुन्छ सुप्रिम टिचर। उहाँबाट हामीले जे पढ्छौँ त्यो फेरि अरूलाई सुनाउँछौँ। पहिला त पढाउनेवालामा निश्चय गराउनुपर्छ। भगवानले पढाउनु भएको हो भन्ने पुरा विश्वास नभएसम्म श्रीमतमा चल्न गाह्रो हुन्छ भन बाबाले हामीलाई यो सम्झाउनु भएको छ। अब मानौ कि नमानौ, यहाँ उहाँ बेहदका बाबा त हुनुहुन्छ नि, श्रीमतले नै श्रेष्ठ बनाउँदछ। श्रेष्ठ नयाँ दुनियाँ पनि अवश्य चाहिन्छ नि। अहिले तिमीले जान्दछौ हामी फोगरी दुनियाँमा बसेका छौँ, यो कुरा अरू कसैले बुझ्न सक्दैन। त्यहाँ बहिष्त स्वर्गमा हामी सदा सुखी रहन्छौँ, यहाँ नर्कमा कति दुःख छ। यसलाई नर्क भन वा विषय नै बैतडी नदी भन।
यो पुरानो दुनियाँ घिनलाग्दो छ। अहिले तिमीले महसुस गर्छौ कहाँ सतयुगी स्वर्ग, कहाँ कलियुगी नर्क, कहाँ सत्य प्रधान सतयुगी स्वर्ग, कहाँ तमो प्रधान कलियुगी नर्क, कति भिन्नता छ। स्वर्गलाई भनिन्छ संसारको आश्चर्य, त्रेतालाई भनिँदैन। यहाँ यस गन्दा दुनियाँमा बस्न मानिसहरूलाई कति खुसी लाग्छ। यो फोगरी दुनियाँमा मानिसहरू फोगरमै रमाएर बसेका छन्। बिष्टाको किडालाई कुमाल कोटीले भुँ भुँ गरेर आफू समान बनाउँदछ। तिमी पनि फोगरमा परेका थियौ, हैन? विकारै विकार, अशुद्धि नै अशुद्धि, विचार अशुद्ध, भोजन अशुद्ध, दृष्टि अशुद्ध, शब्द अशुद्ध, रहन सहन अशुद्ध, कपडा लगाउने तरिका पनि अशुद्ध, कति अशुद्धि छ, हैन? यो खानपान हेर्नु त मान्छेको कतिसम्मको अशुद्धि छ। कस्तो राम्रो चिजलाई कति नराम्रो बनाएर खान्छन्, खाँदैनन् त? अरूलाई मारेर काटेर खान्छन्, खाँदैनन्। मानिस मर्यो भने त्यसलाई मुर्दा भन्यो, लगेर शमशान घाटमा जलायो, छोयो भने पनि नुहाउन पर्छ भनेर घरमा आएर नुहायो, हैन? अब त्यो जिउँदै पशुलाई मारेर आफ्नो पेटलाई के बनाए? शमशान घाट बनाइरहे, हैन? अब कति राम्रो चिजलाई कुहाएर कस्तो नराम्रो बनाएर खाए, थाहा छैन नि त? अब विचारहरू कति अशुद्ध, दृष्टि वृत्ति कति अशुद्ध। त्यही भएर बाबा भन्नुहुन्छ यो विषय वैतरणी नदी, यो नर्कमा तिमी पनि परेका थियौ। दुनियाँ त छँदैछ, तिमी पनि परेका थियौ। म आएर भुँ गरेर तिमीलाई किराबाट अर्थात् शूद्रबाट ब्राह्मण बनाएको छु। अब तिमी डबल सिरताज बन्छौ, त्यसैले कति खुसी हुनुपर्छ। पुरुषार्थ पनि पुरा गर्नुपर्छ। बेहदका बाबाले ज्ञान त धेरै सहज दिनुहुन्छ। दिलमा लाग्छ नि बाबाले सत्य सत्य भन्नुहुन्छ। यस समयमा सबै मायाको दलदलमा फसेका छन्, हैन? यो पाँच विकारको दलदलमा सारा संसारका मानव आत्माहरू फसेका छन्। बाहिरको आडम्बर कति छ, फेरि बाहिरको देखावटी फेरि कति हो कति हो। भित्र मन बुद्धि पुरा अशुद्ध धमिलो, तर बाहिरको देखावटी फेरि कति धेरै। बाबा सम्झाउनुहुन्छ, म आएर तिमीलाई दलदलबाट बचाउँछु, स्वर्गमा लैजान्छु। स्वर्गको नाम सुनेका छौ, अहिले स्वर्ग त छँदै छैन, केवल यो चित्र छ। यी स्वर्गका मालिक कति धनवान थिए। भक्ति मार्गमा हुन त दिनौँ मन्दिरमा जान्थ्यौ, तर यो ज्ञान केही पनि थिएन। अहिले तिमीले जान्दछौ, भारतवर्षमा यो आदि सनातन देवी देवता धर्म थियो। यिनीहरूको राज्य कहिले थियो यो कसैलाई थाहा छैन। देवी देवता धर्मको सट्टा अब फेरि हिन्दू हिन्दू भनिरहन्छन्। सुरुमा हिन्दू महासभाका प्रेसिडेन्ट आएका थिए भने हामी विकारी असुर हौँ, आफूलाई देवता कसरी कहलाउने, हैन? देवी देवताहरू जब विकारको बाटोमा हिँड्न सुरु गरे तब धर्मको नाम नै हिन्दू रह्यो, हैन? बाबा भन्नुहुन्छ जो विकारमै छ उसले आफूलाई देवता कसरी भन्न सक्छ त? मैले भने ठिक छ, आउनुहोस् अनि तपाईलाई सम्झाउँला। देवी देवता धर्मको स्थापना फेरि भइरहनेछ। हामी तपाईलाई स्वर्गको मालिक बनाइदिन्छौँ, बसेर सिक्नुहोस्। उनले भने दादाजी फुर्सद कहाँ? ब्रह्मा बाबाको पासमा, हैन? अब उसले आफ्नो जो विचार राखे तब बाबाले उनलाई भन्नुभयो आऊ बस, म बुझाउँछु अनि सतयुग जान योग्य बन्नेछौ। तब उनले के भने त? प्रेसिडेन्टले के भने त? बाबा फुर्सद कहाँ? फुर्सदै छैन। फुर्सद छैन भने फेरि देवता कसरी बन्ने? अब पढाइ पढ्ने फुर्सद छैन, आफूले आफैलाई ध्यान दिने फुर्सद भएन, आफ्ना कर्महरूलाई सुधार्नेको फुर्सद भएन भने तिमी देवता कसरी बन्छौ त? यो पढाइ हो नि बिचराको तकदिरमा थिएन। अब तकदिरमा नहुनेलाई फुर्सद नहुँदो रहेछ, भाग्य नहुनेलाई के भन्न आउँछ? फुर्सद छैन, फुर्सद छैन, फुर्सद छैन भन्न आउँछ। अरू सबै कार्य गर्न फुर्सद छ, भगवानलाई याद गर्न फुर्सद छैन। अरू मानिसहरूसँग गफ गरेर 1 घन्टा 2 घन्टा बिताउन फुर्सद छ, भगवानको मुरली 1 घन्टा सुन्न फुर्सद छैन।
हैन। संसारका कुना काप्चा कता कता घुम्न फुर्सद छ, भगवानलाई भेट्नलाई फुर्सद छैन। बाबा भन्नुहुन्छ तकदिरमा छैन, त उनीहरूले के भन्छन्? फुर्सद छैन, हैन। बाबा भन्नुहुन्छ बिचराको तकदिरमा थिएन, मरे, छुट्यो उसको ज्ञान, हैन। यस्तो पनि भनिँदैन उनी कुनै प्रजामा आउनेछन्, होइन, त्यसै आएका थिए, सुनेका थिए, यहाँ पवित्रताको ज्ञान मिल्छ, तर सतयुगमा त आउन सक्दैनन्। फेरि पनि हिन्दू धर्ममा नै आउँदछन्। तिमी बच्चाहरूलाई थाहा छ, माया धेरै प्रबल छ, कुनै न कुनै गल्ती गराइरहन्छ। कहिलेकाहीँ कुनै उल्टो सुल्टो पाप भयो भने बाबालाई सच्चा दिलले सुनाऊ। रावणको दुनियाँमा त पाप भइ नै रहन्छ भन्दछन्। हामी जन्म जन्मान्तरका पापी हौँ। यो कसले भन्यो? आत्माले भन्दछ। बाबाको अगाडि या देवताहरूको अगाडि? मन्दिरमा गयो, मूर्तिको अगाडि बस्यो, आफूलाई म नीच हुँ, पापी हुँ, कपटी हुँ, म पतित हुँ, म यस्तो छु भन्यो, मन मन स्वीकार गर्यो, हैन। अनि घर फर्कियो, फेरि आफूलाई के भन्यो? म धेरै विद्वान हुँ, सज्जन हुँ, समाजसेवी हुँ, म फलानो हुँ, म फलानो हुँ भन्यो। भगवानको अगाडि मनले आफूलाई कमजोर सम्झियो, स्वीकार पनि गर्यो, तर मानिसहरूको अगाडि के गर्यो त? आफ्नै अभिमान देखायो, हैन। अहिले तिमीले महसुस गर्छौ, वास्तवमा हामी जन्म जन्मान्तर पापी थियौँ। रावण राज्यमा पाप अवश्य गर्यौँ। अनेक जन्महरूको पाप त वर्णन गर्न सक्दैनौ, यस जन्मको वर्णन गर्न सक्छौ। त्यो सुनायौ भने पनि हल्का हुन्छ। अघिल्लो जन्म, त्योभन्दा अघिल्लो जन्मको पाप कर्म हामीलाई याद छैन, केवल संस्कारको रूपमा आत्मामा भरिएर बसेको मात्र छ। कर्मको रूपरेखा हामीलाई सम्झनामा छैन, तर कर्मको हिसाब आत्मामा सञ्चित छ। तर यो जन्मको त हामीलाई कर्मको रूपरेखा पनि त याद छ नि। बचपनदेखि आजसम्म मैले के गल्ती गरेँ, के पाप गरेँ, कतिजनासँग झैझगडा गरेँ, कतिलाई दुःख दिएँ, थाहा छैन र? थाहा छैन, हैन? कहीँ नराम्रो कर्म गरेँ कि के गरेँ भन्ने, हैन। यो त बाबालाई सुनाऊ, हल्का भाउ, बाबाको अगाडि सच्चा इमान्दार त बन, भगवानको अगाडि, हैन, तिमी जस्ताको तस्तै प्रस्तुत त हौ भन्नुहुन्छ शिव बाबा। सर्जनको अगाडि बिमारी लुकाउनु छ, हैन, फलानोलाई सर्जनको अगाडि बिमारी सुनाउनु छ, फलानोलाई पिटे, चोरी गरे, यो सुनाउन लाज लाग्दैन, विकारको कुरा सुनाउन लाज लाग्छ। बाबा मैले ज्ञान नसुन्दाको दिनसम्म यसरी झगडा पनि गर्थेँ, अलिअलि चोरी पनि गर्थेँ, यसो यसो गर्थेँ भनेर बरु भन्छ, तर विकारको कुरा भन्दैन। सर्जनसँग लाज मान्यौ भने विकारी छुट्छ कसरी? फेरि भित्र दिल खाइरहन्छ, बाबालाई याद गर्न सक्दैनौ। सत्य सुनायौ भने याद गर्न सक्छौ। बाबा भन्नुहुन्छ, म सर्जनले तिम्रो कति दबाई गर्छु, तिम्रो काया सदा कञ्चन रहन्छ। सर्जनलाई बताउनाले हल्का हुन्छ। कसै कसैले आफै लेखेर दिन्छन्, बाबा हामीले जन्म जन्मान्तर पाप गर्यौं, पाप आत्माहरूको दुनियाँमा पाप आत्मा नै बन्यौं। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले पाप आत्माहरूसँग लेनदेन गर्नु छैन। अब आफूले आफूलाई छुटाउने हो, आफूले आफूलाई जोगाउने हो, समझले युक्तिले आफै चल्ने हो, हैन। अब तिमीले पाप आत्माहरूसँग लेनदेन गर्नु छैन। जसको हैन, जोसँग कारोबार गर्दा, लेनदेन गर्दा, हाँसबोल गर्दा, सङ्गत गर्दा, जोसँग कुराकानी गर्दा मन अल्झिन्छ, धमिलिन्छ, भगवानसँग टाढा हुन्छ, त्यतातिर नजाऊ। अनि बाबा म त फसेँ, योग पनि लागेन भन्न नआऊ भन्नुहुन्छ। किन गलत गर्यौ त? फसिन्छ भन्ने थाहा पाएपछि फेरि किन त्यतै गयौ त भन्नुहुन्छ बाबा। हैन, पाप आत्माहरूसँग लेनदेन गर्नु छैन। आफ्नो हरेक कारोबारलाई एकदम होसियारीपूर्वक गर है, नत्र फस्छौ भन्नुहुन्छ बाबा। सच्चा सद्गुरु अकाल मूर्त हुनुहुन्छ बाबा, उहाँ कहिल्यै पुनर्जन्ममा आउनुहुन्न। उनीहरूले अकाल तख्त नाम राखेका छन्, तर अर्थ बुझ्दैनन्। बाबाले सम्झाउनु भएको छ, यो आत्माको तख्त हो। सुहाउँदछ पनि यहाँ नै, तिलक पनि यहाँ लगाउँदछन्। आत्मा बस्ने स्थानमा हामी के लगाउँदछौँ?
भृकुटीमा टीका लगाउँदछौँ। वास्तवमा तिलक एकदम बिन्दी जस्तै लगाइन्थ्यो। अहिले तिमीले आफैले तिलक लगाइदिनु छ। बाबुलाई याद गरिराख। जब हामीले भृकुटीको बीचमा आत्मस्मृति गरिरहन्छौँ, बाबुको याद गरिरहन्छौँ भने त्यहाँ टीका लगाए जस्तो अनुभव हुन्छ नि, त्यहीँ विशेष फोकस हुन्छ नि, हुन्छ कि हुँदैन? अनुभव हुन्छ नि भृकुटीमा। हो, निरन्तर यो आत्मस्मृतिको टीका, श्री बाबुको यादको शक्ति लिइराख। जसले धेरै सेवा गर्छ उही बडा महाराजा बन्नेछ। नयाँ दुनियाँमा पुरानो दुनियाँको पढाइ कहाँ पढ्नु छ र? यति उच्च पढाइमा फेरि ध्यान दिनुपर्छ। यहाँ बस्दा कसैको बुद्धियोग राम्रो हुन्छ, कसैको कहाँ कहाँ जान्छ। अब बस्न त मुरली सुन्न बस्यो, बाबुको अगाडि बस्यो हैन, कसैको बुद्धि त बाबासँगै जुट्यो, तर कसैको बुद्धि जुटेन, दौडियो। शरीर यहाँ छ, मन बुद्धि अन्तै दौडिन्छ। कसैले 10 मिनेट लेख्दछन्, कसैले 15 मिनेट लेख्दछन्। जसको चाट राम्रो हुन्छ उसलाई नशा चढ्छ। बाबु यति समय म हजुरको यादमा रहेँ, 15 मिनेटभन्दा बढी त कसैले लेख्न सक्दैन, बुद्धि यताउता भाग्छ। यदि सबै एक रस भए त फेरि कर्मातीत अवस्था हुने थियो। बाबाले कति मिठा मिठा लभली कुरा सुनाउनुहुन्छ। यस्तो त कुनै गुरुले सिकाएनन्। गुरुबाट केवल एकले कहाँ सिक्छन् र? गुरुसँग त हजारौं सिक्छन् नि। सद्गुरुसँग तिमी कतिले सिक्छौ? यो हो मायालाई वश पार्ने मन्त्र। पाँच विकार रूपी मायालाई वश गर्न सक्ने महामन्त्र भगवानले दिनुहुन्छ। माया पाँच विकारलाई भनिन्छ। धनलाई सम्पत्ति भनिन्छ, लक्ष्मीनारायणको लागि भनिन्छ। यिनीहरूसँग धेरै सम्पत्ति हुन्छ। लक्ष्मीनारायणलाई कहिले मातपिता भनिँदैन। आदिदेव आदिदेवीलाई जगत पिता जगत अम्बा भन्दछन्, यिनलाई होइन। यी स्वर्गका मालिक हुन्। अविनाशी ज्ञान धन लिएर हामी यति धनवान बनेका हौँ। अम्बासँग अनेक आशा लिएर जान्छन्, लक्ष्मीसँग केवल धनको लागि जान्छन्, अरू केही माग्दैनन्। त्यसैले ठुलो को भयो हैन? अम्बा जगदम्बाको पासमा जाँदा भक्तले धेरै थरीका आशा लिएर जान्छन्, तर लक्ष्मीको अगाडि जाँदा केवल धन मिलोस्, धन दिनुहोस् भनेर मात्रै जान्छन्। त्यसैले लक्ष्मीभन्दा जगदम्बा महान हुनुहुन्छ। यो कसैलाई थाहा छैन। अम्बाबाट के मिल्छ, लक्ष्मीबाट के मिल्छ? लक्ष्मीसँग केवल धन माग्दछन्, अम्बाबाट तिमीलाई सबै थोक मिल्दछ। अम्बाको नाम धेरै छ, किनकि माताहरूले दुःख पनि धेरै सहन गर्नु परेको छ, त्यसैले माताहरूको नाम बढी छ। ठिक छ, फेरि पनि बाबा भन्नुहुन्छ, बाबालाई याद गर्यौ भने पावन बन्छौ। हामीले शिव बाबाको याद गर्यौँ भने पावन बन्छौँ, गरेनौँ भने जस्तो थियौँ त्यस्तै रहन्छौँ हैन। अब भक्तिमा जस्तो आशीर्वाद मिलोस्, कृपा मिलोस्, दया दृष्टि मिलोस् भनेर हुँदैन। यो पढाइ हो, यो विद्यालय हो। यहाँ विद्यार्थीले मेहनत गर्यो भने पास हुन्छ, गरेन भने फेल हुन्छ, हैन त? हामीले ध्यान दिएर श्रीमत अनुसार बाबाले हामीलाई जुन दिनचर्या दिनुभएको छ त्यसै अनुरूप कर्म गर्छौँ, आत्मा सम्झनेको अभ्यास गर्छौँ, श्री बाबा सम्झनेको मेहनत गर्छौँ, घरिघरि आफूलाई ध्यान दिन्छौँ, तब त उच्च बन्न सक्छौँ। दिँदैनौँ भने सक्दैनौँ। चक्रलाई याद गर, दैवी गुण धारण गर, धेरैलाई आफू समान बनाऊ। तिमी गड फादरको विद्यार्थी हौ। कल्प पहिला पनि बनेका थियौ, फेरि अहिले पनि तिम्रो त्यही लक्ष्य उद्देश्य छ। यो नरबाट सत्यनारायण बन्ने कथा। बाबाले हामीलाई साधारण मानिसबाट उच्च देवता कसरी बन्न सकिन्छ भन्ने रहस्य सम्झाउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते।
धार्नको लागि मुख्य सार पहिला पोइन्ट, आफ्नो बिमारी सर्जनसँग कहिले पनि लुकाउनु हुँदैन। श्री बाबा आत्माको डाक्टर हुनुहुन्छ। उहाँले हामी आत्माका सबै बिमारीहरूलाई ठिक गर्नको लागि सम्झाउनुहुन्छ। मेरो अगाडि सच्चाइले चल, इमान्दारी भएर चल, जे हो त्यही भन, झुट नबोल। यदि सर्जनको अगाडि तिमीले आफ्नो कमजोरी बिमारी लुकाउँछौ भने कसरी ठिक हुन्छौ भन्नुहुन्छ बाबा। बाबासँग राय सल्लाह लिय, आफ्ना कमी कमजोरीहरूलाई अवगुणहरूलाई निकाल्नको लागि श्री बाबासँग सल्लाह लिय। सल्लाह लिनको लागि सत्य बोल, तब त अगाडि बढ्छौ भन्नुहुन्छ बाबा। मायाका भूतहरूबाट स्वयंलाई बचाउनु छ। मायाका भूतहरूबाट स्वयंलाई बचाउनु छ। आफूलाई राज तिलक दिनको लागि सेवा अवश्य गर्नु छ। उच्च बन्नको लागि कर्म पनि उच्च हुनुपर्छ, हैन? आफूलाई राजा बनाउनको लागि धेरैको सेवा गर। आफूलाई राज तिलक दिनको लागि सेवा अवश्य गर्नु छ। दोस्रो पोइन्टमा स्वयंलाई अविनाशी ज्ञान धनबाट धनवान बनाउनु छ, हैन? संसारमा सबै मानिसहरू विनाशी धन कमाउनमा कति धेरै मेहनत गर्छन्, त्यो धन कमाउनमा कति गलत कर्महरू गर्छन्, कति पाप कर्महरू गर्छन्। आत्मामा त्यो पाप कर्म, त्यो झुट कपट, हैन, त्यो बेमानी आत्मामा भरियो। त्यति धेरै गलत गरेर कमाएको धन छुट्यो, हैन त? अवश्य बाबा भन्नुहुन्छ, बच्चे तिमीले विनाशी धन कमाउनमा हैन गलत तरिका नअपनाऊ, तर अविनाशी धन कमाउनमा धेरै मेहनती बना। आत्माभित्र अति राम्रा दिव्य संस्कारहरूलाई भर, धनी बन, सम्पन्न बन, सम्पूर्ण बन अनि घर हिँड। फेरि प्रकृतिले तिमीलाई अनगिनत धन दिनेछ सतयुगमा। पहिला आत्मालाई शुद्ध बनाऊ, सम्पन्न बनाऊ, प्रकृतिले त्यस अनुसार तिमीलाई स्वतः दिनेछ। अब पाप आत्माहरूसँग लेनदेन गर्नु छैन, हैन? आफ्नो कार्य कारोबार गर्दा, चाहे आर्थिक कारोबार होस् या अन्य कुनै पनि कारोबार होस्, लेनदेन होस्, यो गर्दा धेरै ध्यानले गर। यदि ध्यानपूर्वक गरेनौ, होसियारीले गरेनौ, समझले गरेनौ भने त्यहीँ फस्छौ, बाबाको याद पनि आउँदैन, त्यही कुरा याद आउँछ। मेरो पैसा यसले लगिदियो, दिँदा पनि दिएन भने त्यही याद आयो। फलानुसँग यति धेरै मेरो लेनदेन छ, यसले यस्तो अप्ठ्यारो पारिदियो भन्यो, त्यही याद आयो। बुद्धि त त्यहीँ अल्झियो नि। तर एकदम होसियारीपूर्वक लेनदेन गर र पाप आत्माहरूसँग जोगिय। पढाइमा पुरा पुरा ध्यान दिनु छ, पढाइमा पुरा पुरा ध्यान दिनु छ। आजको वरदानमा यस कल्याणकारी युगमा सबैको कल्याण गर्ने, यस कल्याणकारी युगमा सबैको कल्याण गर्ने प्रकृतिजित मायाजित भव, प्रकृतिजित मायाजित भव। विस्तारमा संगम युगलाई कल्याणकारी युग भनिन्छ। यस युगमा सदैव यो स्वमान याद रहोस्, म कल्याणकारी आत्मा हुँ। मेरो कर्तव्य हो पहिला स्वको कल्याण गर्नु अनि सबैको कल्याण गर्नु। मनुष्य आत्माहरू त के हामी प्रकृतिको पनि कल्याण गर्नेवाला हौँ, त्यसैले प्रकृतिजित मायाजित कहलाउँछौँ। जब आत्मा पुरुष प्रकृतिजित बन्दछ त्यसपछि प्रकृति पनि सुखदायी बन्न पुग्छ। प्रकृति वा मायाको हलचल आउन सक्दैन, उनीहरूमाथि अकल्याणको वायुमण्डलको प्रभाव पर्न सक्दैन। आत्मा पुरुष भयो हैन, यो हाम्रो शरीर के भयो त प्रकृति भयो, र शरीरका सबै कर्म इन्द्रियहरूलाई आत्मा उन्नतिको द्वारा हैन कन्ट्रोल गर्न सक्यौँ, प्रकृतिलाई जित्न सक्यौँ भने बाहिरी प्रकृतिले पनि हामीलाई सुख दिन्छ र बाहिरको प्रकृतिको वायुमण्डलको पनि प्रभाव पर्न सक्दैन।
हामी भित्रबाट मजबुत बन्नु छ, तब बाहिरबाट पनि सहयोग अवश्य मिल्दछ। स्लोगनमा छ, एक अर्काको विचारलाई सम्मान दियौ भने, एक अर्काको विचारलाई सम्मान दियौ भने माननीय आत्मा बन्छौ, माननीय आत्मा बन्दछौ। मुख्य सारमा थियो, मीठे बच्चे, बाबा आउनु भएको छ तिमीलाई सबै खजानाहरूबाट मालामाल बनाउन। तिमी केवल ईश्वरीय मतमा चल, राम्रोसँग पुरुषार्थ गरेर वर्षा ल्याऊ, मायासँग हार नखाऊ। छ। ओम शान्ति।